एउटा हरियाली शान्त जंगलमा एउटा सानो हात्ती बस्थ्यो, बम्बु। बम्बु निकै मिठो थियो, नानी जस्तै। हात्ती भए पनि ऊ सधैँ आफ्नी आमाको पछाडि लुक्थ्यो। प्रत्येक बिहान बम्बु उठ्थ्यो, पानीमा नुहाउँथ्यो र आमासँग खाना खान्थ्यो। उसले के खाथ्यो? साना साना नरिवलका टुक्रा, मिठा केरा र हरिया पातहरू। आमा, आज म धेरै कुरा सिक्नेछु। एक दिन बम्बु जंगलमा नयाँ आवाज सुन्यो, कु कुकु। नौ झसङ भयो, न्यो के हो? कसले बोल्यो? नौ पछ्याउँदै गयो र देख्यो एक सानो फुर्सदिलो बाँदर र पन्छीहरू गफ गर्दै थिए। हामी नयाँ खेल खेल्दैछौँ, आउँछौँ। बम्बुले बाँदर, खरायो र सुगासँग नयाँ खेल खेले। घन्टी खोकेको हुन्थ्यो, सबै साथीहरूले खोज्थे। बम्बु सधैँ भन्थ्यो, म जान्दछु, घन्टी रुखको पछाडि छ, तर कहिले सही हुँदैनथ्यो। सबै हाँस्थे। खेल्दा खेल्दै सबैलाई भोक लाग्यो। बम्बुसँग एउटा ठूलो केराको थाक थियो। ऊ सोच्यम सबैलाई बाँड्छु। ऊ मुस्काउँदै केराहरू बाँड्यो। सबै साथीहरूले भने, धन्यवाद बम्बु।